यतिको सफा गरिदिएको छु, थपक्कै बस्ने ल ज्ञानी भएर। अब त्यहाँ फोन चाहिँ झारिस् भने चाहिँ नि म यस्तो धुला लगाइदिन्छु कि कल्पना नै गरेको छैन होला। So hello guys, welcome to my new day new vlog. It's me Janu Limbu. सधैँ चाहिँ फेरि पनि उपस्थित भइसकेको छु। मलाई लाग्छ हजुर पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। यो सबैको डाइलग हो, मैले पनि यसो थपिदिएको होला, तर मनदेखि नै भनेको। आज मैले चाहिँ के सोच्दैछु भने चाहिँ डेली भ्लग गरौँ भनेर सोच्दैछु, कम्ती कम्ती भए पनि होइन। अनि आज चाहिँ म के गर्नेवाला छु भन्दाखेरिमा चाहिँ त्यस्तै हो, अरू त म बाख्रा खोरमा आएर बसिरहेको छु। हेर्नु सक्नुहुन्छ ब्याकग्राउन्ड होइन, म बाख्रा खोरमा छु, खोर सोर्दैछु। अघिदेखि सोरिरहेको थिएँ, अहिले ठक्कै अहिले भर्खर मात्रै दिमागमा आयो कि यस म भ्लग गर्छु भनेर। अन्त यस मैले भ्लग स्टार्ट गरेँ। अब म सोर्छु, तपाईँहरू हेर्नु होला। पहिला पानी खाइहाल्छु ल। ओके गाइज, let's start. ला मेरो फोन चाहिँ झारिदिन्छ ल। लामा लामा उतै उतै बस्न, एक ठाउँ बस्न, एक ठाउँ बस। यस्तो पागल छ कि यो बाख्राहरू। सो साथीहरू, मैले चाहिँ बाख्रा खोर पनि सोरिसकेँ। बाख्राहरूले डिस्टर्ब गरेर मैले भिडियो डल्लै गर्नु पाएन होइन। त्यही हो, बाख्राहरू उता र उता कुदिदिन्छ, फोन झारिदिन्छ, घरि के गरिदिन्छ है, अन्त फुटाइदिने भन्ने डर भएर मैले भिडियो आधी मात्रै गरेको छु गाइस। अब हेर्दै गर्नु ल अगाडिको भाग। ओइ अब चाहिँ मैला बनाइस् भने चाहिँ धुलाई खान्छ। यतिको सफा गरिदिएको छु, थपक्कै बस्ने ल ज्ञानी भएर। सो गाइज, मैले चाहिँ बाख्रा खोरहरू पनि बाहिरभित्र सबै सोरिसकेँ होइन। अब चाहिँ म यहाँ अहिले त चाहिँ अब चाहिँ म यहाँ फेरि गाई गोठ आइपुगेँ नि त। अनि खासै गाई गोठ पनि सोर्नुपर्ने हो होइन, तर के गर्नु साथीहरू, गाई गोठ सोरेको त मैले हिजो पनि बनाएको थिएँ। अब रेगुलर मेरो यो रेगुलर काम हो हुनु चाहिँ, म बिहान यस्तै गर्छु सधैँ। अनि फेरि त्यही भिडियो फेरि गरेर दोहोऱ्याउँदाखेरि तपाईँहरूलाई इरी हुन्छ, वाक्कै लाग्छ, ए यसले घरि त्यही भिडियो मात्रै देखाउँदो रहेछ भन्नुहुन्छ होला भनेर चाहिँ मैले गाईगोठ सोरेको चाहिँ देखाएन, त्यसलाई स्किप गरिदिएँ गाइस। सो हेर्नु सक्नुहुन्छ ढाँटे भन्छ चाहिँ यस्तो अहिले बाख्रा ए गाईगोठ पनि यस्तो भइरहेको छ होइन। न त म यो नि बनाउँथेँ, तर यसो सोचेँ नि त त्यही हो होइन। अब एउटै भिडियो घरिघरि देखाउँदा कस्तो हुन्छ नि त, त्यो भएको कारणले गर्दा चाहिँ म गाईगोठ सोरेको चाहिँ देखाउँदिनँ। यहाँ हेर्नु माया गरेको, आइ मार्यो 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 भयो। सो गाइज, आज फेरि मैले भिडियो कन्टिन्यू गर्ने निर्णय गरेँ होइन। आज चाहिँ हामी के गर्नेवाला छौँ भन्दा साथीहरू, आज चाहिँ हामी उयो कुट्नेवाला छौँ, के भन्ने, चिउरा कुट्न लागिरहेको छौँ गाइस। अनि चिउरा कुट्नेको लागि चाहिँ हामीले मकै अघि बिहानै छराइसकेको छौँ होइन। अन्त भुट हुँदैछ, म देखाउँछु ल।
के फोन भन्छ यसलाई बुहारी?
साथीहरू, हामीले चाहिँ कुट्न पनि थालिसक्यौँ। मैले अलिकति कुटेको नसक्ने अवस्थामा फेरि दाजुले नै कुट्नु हुँदैछ। चिउरा चाहिँ दामी निक्लिँदैछ गाइस, जे होस् होइन, देखाउँछु ल चिउरा कुटेको।
आहा, ल। अलिक केलाउनुपर्छ।
कस्तो छ, कस्तो आइहाउ, कस्तो छ, ठिक छ? खतरा भुट्दैछ साथीहरू। यहाँ चाहिँ मकै भुट्नु हुँदैछ होइन, यता अझ डल्लै छ। यसो ल। अनि यो चाहिँ हामीले कुटिसकेको, हामीले भन्नाले सबैजनाले यो चाहिँ कुटिसकेको गाइस। दामी भइरहेछ चिउरा चाहिँ हो।
अर्ग्यानिक चिउराले
अर्ग्यानिक चिउराले दुःख दिँदैछ। यता ठुलो दिदी के खानुभएको? काँक्रा भुँडी दुख्दैन? म त अघि एउटा डल्लै खाइदिएर।
पुरा गर्मी भयो नि त यहाँ। अर्ग्यानिक चिउराले साह्रो पाऱ्यो नि।
ल हामी चाहिँ कुट्नु गएको ल।
भन्नुहुन्छ नि, यो चिउरा कुट्नु नि गाह्रोको काम रहेछ नि त। ऊ छिटेर फेरि तिन त तिन पऱ्यो। ओके, गरिराखिदिनुहोस् है दाजु, गरिराखिदिनुहोस्। अब यसलाई यसरी निकाल्ने साथीहरू, होइन? यसलाई यसरी निकाल्ने। त्यहाँदेखि यसरी लाउने। अब एक चरण कुट्नुपर्छ। दुःख सुख कुटिहाल्छु म। यता राम्रो देख्छ दाजु, यता। गाइस, आजको मौसम चाहिँ यस्तो दामी भइरहेको छ, हेर्न सक्नुहुन्छ। यो खालको घाम चाहिँ 15 दिन जस्तो लाग्यो भने हाम्रो मकै सबै सुक्छ गाइस। आकाश पनि राम्रो भइरहेको छ अहिले। ल त साथीहरू, आजको मेरो यो भिडियो म यतिमा राख्न चाहन्छु। हजुरहरूले मन पराइदिनु भयो भनेर मैले धेरै आशा गरेको छु, होइन? अनि तपाईँहरूलाई अझै यस्तै राम्रो राम्रो भिडियो चाहिरहेको छ भने, हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, होइन? अनि जसले मलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन, उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनु होला, होइन? अनि त्यही ला झऱ्यो मेरो काँक्रा। अनि त्यही हो, आजको मेरो भिडियो यति नै थियो गाइस है। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु दिनु होला। जतिजनाले मेरो भिडियो सब्सक्राइब गरिदिनु भएको छैन, उहाँहरूले पनि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिले चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।